नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई फेरि नयाँ भिडियोमा। यो भिडियोमा चाहिँ हामी अक्सिडेज टेस्टको प्रिन्सिपल, प्रोसिड्युर र इन्टरप्रिटेसनको बारेमा सिक्नेछौँ। अक्सिडेज टेस्ट जब जब हामीले इन्टेरोब्याक्टेरियासी फ्यामिलीलाई अरू ग्राम नेगेटिभ ब्याक्टेरियाहरूबाट छुट्याउनु पर्ने हुन्छ त्यति बेला अक्सिडेज टेस्ट गर्छौँ। अथवा कसरी पनि बुझ्न सकिन्छ भने इन्टेरोब्याक्टेरियासी फ्यामिलीहरूले अक्सिडेज टेस्ट नेगेटिभ दिन्छ भने स्युडोमोनास, भिब्रियो, निसेरिया, एरोमोनास, क्याम्पाइलोब्याक्टर, प्यास्चुरेल्ला जस्तो ब्याक्टेरियाहरूले चाहिँ अक्सिडेज टेस्ट पोजिटिभ दिन्छ। यहाँनिर मैले केही इक्जाम्पलहरू पनि राखेको छु। सो त्यसको लागि अक्सिडेज टेस्ट गरिन्छ। र जुन ब्याक्टेरियाहरूले साइटोक्रोम सी अक्सिडेज भन्ने इन्जाइम प्रोडक्सन गर्न सक्छ नि, त्यो ब्याक्टेरियाहरूले मात्रै अक्सिडेज टेस्ट पोजिटिभ दिन्छ। अब लागौँ प्रोसिड्युरतर्फ। अक्सिडेज टेस्टको लागि हामीलाई यो अक्सिडेजको डिस्क चाहिन्छ। त्यसपछि जुन ब्याक्टेरियाको कोलोनी हामीले अक्सिडेज गर्नुपर्ने त्यो ब्याक्टेरियाको कोलोनी चाहिन्छ। हामीलाई स्लाइड चाहियो अनि टाइमर अथवा स्टप वाच चाहियो। अनि त्यसपछि हामीलाई यो स्टेराइल ब्याम्बो स्टिकहरू चाहिन्छ। यसको लागि पनि हामी इनोकुलेटिङ लुप र वायर प्रयोग गर्न सक्दैनौँ अथवा फल्स पोजिटिभ रिजल्ट प्रिभेन्ट गर्नको लागि हामी यो स्टेराइल ब्याम्बो स्टिकहरू प्रयोग गर्छौँ। सुरु गरौँ अक्सिडेज टेस्ट। यो अक्सिडेज टेस्टको लागि हामीलाई यो म्यानुफ्याक्चर कम्पनीले अक्सिडेज डिस्क प्रोभाइड गरेको हुन्छ। यसमा चाहिँ एउटा रिएजेन्ट सोक गरेर पठाएको हुन्छ। टेट्रामिथाइल पिफिनाइलिन डायमाइन डाइहाइड्रोक्लोराइड भन्ने एउटा रिएजेन्ट सोक गरेर पठाएको हुन्छ। त्यो रिएजेन्टसँग ब्याक्टेरियाहरूले यदि अक्सिडेज भन्ने इन्जाइम प्रोडक्सन गरेको रहेछ भने अथवा गर्न सक्छ भने dark purple colour within 10 second दिनुपर्छ है। हेरौँ है त हाम्रो ब्याक्टेरियाले दिन्छ कि दिँदैन। हुन्छ, यो अक्सिडेज डिस्क मैले स्लाइडमा राखिसकेको छु, जसमा मैले अघि भनेको रिएजेन्ट सोक गरेर पठाइएको छ। अब मैले यो 24 आवरको कल्चर प्लेटको कोलोनी लिँदैछु स्टेराइल ब्याम्बो स्टिकको मद्दतले र टाइमर पनि 10 सेकेन्ड रेडी गरेर राखेको छु। मैले यहाँ कोलोनी एड गर्ने बित्तिकै 10 सेकेन्ड स्टार्ट गर्छु र 10 सेकेन्डसम्म डार्क पर्पल कलर आयो भने हामी अक्सिडेज पोजिटिभ भन्छौँ। अदरवाइज 10 सेकेन्डभन्दा पछि आयो भने पनि हामी पोजिटिभ मान्दैनौँ। यो कल्चर प्लेटबाट कोलोनीहरू लिने यसरी। यो लिएको कोलोनीलाई यो अक्सिडेजको डिस्कमा स्ट्रिक गरिदिने यसरी र स्ट्रिक गरिदिइसकेपछि 10 सेकेन्ड स्टार्ट गरिदिने। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ 10 सेकेन्डभित्र नै यसरी डार्क पर्पल कलर आइसकेको छ र यसरी डार्क पर्पल कलर आयो भने हामीले अक्सिडेज पोजिटिभ दिने ब्याक्टेरिया रहेछ भनेर चिन्न सक्छौँ।